आजको। ओ पानी आएर मान्छेले रोप्नै छोड्यो। ल आज त बिहानदेखि पानी आउनु सुरु भयो हाम्रो गाउँतिरै। डेरी पनि गएको छैन, डेरी नगइकन पानी आउनु सुरु भयो। सुरु भए पानी आउनु। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत। अनि म चाहिँ लाग्दैछु बिहानको डायरी है। र अब चाहिँ हाम्रोतिर चाहिँ बर्खा लागेको हो कि के कसो हो कि पुरै पानी बर्खा लागे जस्तो भइरहेछ है, पानी आउँदैछ हल्का हल्का। अहिले बिहान पनि हल्का हल्का आएको थियो, अहिले चाहिँ रह्यो। तर छाता चाहिँ नबोकी गएको छु, पानी आयो भने चाहिँ भिजाउँछ होला है। साथीहरू पनि गइसक्यो होला, आज अलिकति ढिलो। अहिले के हुन्छ भन्दाखेरि चाहिँ यो पानीहरू परेकोले गर्दाखेरि चाहिँ टाइम गएको पनि थाहा हुँदैन रहेछ नि त। दिन पनि यस्तो भएकोले गर्दाखेरि अनि टाइम पनि निकै गइसकेको छ है। लाग्दैछ म चाहिँ डायरी बिहानको। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। सडकहरू पनि हिलै बनाएँ त भइरहेछ मौसम पानी आएको आएकै। आज चाहिँ छोडेछ मलाई, एक्लै भएँ म आज चाहिँ। अलिकति ढिलो भयो नि त सधैँको भन्दा। बर्खा लागेको रहेछ पुरै, यस्तो छ मौसम।
गर्छ हो।
पानीले के गर्छ? बगाउँदैन? किन बगाउँदैन? पानीले बगाउँछ।
बगायो।
बाका के गर्यो भने कहाँ खुलित्तै बगाउँछ नि अब, किन बगाउँदैन?
खुलित्तै बगायो।
आका के गर्यो भने बगाउँदैन?
घाम लाग्छ अब।
हँ?
घाम लाग्छ।
लाग्छ?
अलिअलि भयो भने घाँसपात पलायो होइन।
लु हेरौँ त, कान्छाले भन्दैछ यहाँनिर, हाम्रो कान्छा दाजुले घाम लाग्छ भन्दैछ। आज दिउँसो हेरौँ लाग्छ कि लाग्दैन रहेछ।
यहाँ
आज भक्तपुरले घाम लाग्ने
सम्भावना छ,
अँ।
त्यही भएर होला है।
20 तारिक योगी आउँछ अरे।
कहाँ?
त्यस्तै भन्दै कालेबुङमा भन्दै यहाँ अनिताले भन्दै थियो अहिले।
कहाँ? ए हो, जानुपर्छ आयो भने त, जानुपर्छ यसो भने। ए हो,
नेपालमा पनि चलाउनु थालिसक्यो।
हैट। के को दबाई? ए
घाँटी दुख्ने अम्लेसको।
आज दिउँसो न आउला जस्तो त पानी त है। दिएको बाख्रालाई दुध। यो त अहिले ड्याम्मै फुल्यो है मजाले। कुन चाहिँ चाहिँ पसेको छैन? दुइटा कुनै जाऊ त, म उयो गरिदिन्छु। यसले छेर कुन चाहिँ छेर्यो? हँ? भुस सक्यो अरे, अनि दोकानबाट लिनु गएको म चाहिँ। भुस दोकानबाट ल्याउँछ हाम्रो चाहिँ बोरा बोरा महिनाको हिसाबमा, त्यसले गर्दाखेरि दोकान गएको लिनु। ल भुस पनि लिएर आएँ मैले चाहिँ। नै पानी आउनु थाल्यो लु फेरि। अब बारीको घाँसहरू पनि नकाटिकन गाईहरूलाई डायरीबाट आइ मात्रै पुगेको थिएँ, फेरि पानी आउनु थाल्यो। यहाँ चाहिँ हाम्रै ग्राउन्ड अर्किड है, फुलबारी कति मजाले फुलिरहेको छ ग्राउन्ड अर्किड। यहाँ चाहिँ हाम्रो घरको आमाले चाहिँ खाजा बनाउँदैछ, रोटी। यहाँ हाम्रो छोरीले काम गर्दैछ, पानी भर्दैछ भट्टाभट पानी आएर। हाम्रोतिर भने चाहिँ मुसलधारे पानी पर्नु सुरु भइसकेको छ। आज भने चाहिँ गाई बाख्राले घाँस पनि खाला जस्तो छैन, यस्तो छ है। के गर्नु, बिजोक बनाए लो गाई बाख्रालाई घाँस के काट्न आज हामी। ओ पानी आएर बिजोक पार्यो आज चाहिँ, धारा बगिरहेको छ यसरी। कत्रो पानी आयो अचानक। ल हो यहाँ पर हेर्नु चुने भएछ नि हाम्रो।
पानी चल्दै रहेछ। त्यसलाई त उयो लगाइदिनुपर्छ होला हौ।
ला पानी त सानो पानी आएन थौँ थियो होइन त, यत्रो पानी आयो लु, डरसरी भयो। अचानक हेभी रेन आयो एकछिन है, फेरि अहिले चाहिँ रहिरहेछ। तर मौसम भने चाहिँ अब एकदमै खराब छ है, दिउँसो पनि आउने रहेछ आज चाहिँ पानी। गाईलाई घाँसहरू काट्नु चाहिँ बिजोकै बनाउने रहेछ आज चाहिँ। बिहानै काट्नेहरूले चाहिँ जित्यो, हामीले चाहिँ काटेकै थिएनौँ। पानी चाहिँ आएर हेर्नु न अहिले चाहिँ यस्तो भइरहेछ हो मौसमै पुरै। फेरि नै आउँछ होला पानीहरू चाहिँ, खोलामा चाहिँ खोला स्वाँ गर्दैछ है। आज भने चाहिँ बिहानै पानी आएर चाहिँ बिजोकै बनाएँ है। अब चाहिँ म चाहिँ घाँसमा लागेको, अलिकति उग्रेको छ अहिले चाहिँ, फिलहाल पानी परेको छैन है। बिहानदेखि नै पानी आएको हो, आएकै आएको हो, आएकै। यो बिचमा चाहिँ हाम्रो मकै छैन, यसमा चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ म यो मकै सारिदिनु पऱ्यो। यो मकै साऱ्यो भने चाहिँ सर्छ होला यति बेला चाहिँ, बिचमा मकै नै छैन नि त। ल अब चाहिँ लागेको है घाँसमा, घाँस काटिहाल्नु छ पहिला, बिजोक भन्दा पनि बिजोक। घाँस पुऱ्याउनु पाएन भने चाहिँ बाटो चाहिँ चिप्लो भयो होला अब चाहिँ यहाँ ओह्रालो। बिहानभरि पानी आएर अब भने चाहिँ घाम पनि लाग्यो, अलिकति उग्रियो भनौँ न। उग्रियो त के मतलब, अब पानी चाहिँ छैन अहिले है, अलिअलि घाम लाग्दैछ। पारीतिर धुम्म त लागिरहेछ, कालो धुम्महरू आइरहेको छ, बादल आइरहेको छ। अब खाना खाएर बारीमा काम गर्नु लाग्नुपर्छ। बाबा चाहिँ यहीँ सुतिरहनु भएको छ, ठाडै ठाडै निदाउनु हुँदैछ। अब भने चाहिँ यहाँको मकै छाँटिदिने है, छाँटेर चाहिँ त्यहाँदेखि उता रोपिदिनु पर्छ। यहाँ चाहिँ अलिकति बाक्लो छ मकै, यसलाई छाँटिदिने है। छाँटेर चाहिँ त्यहाँदेखि उता नभएको ठाउँमा चाहिँ रोपिदियो भने चाहिँ, किनभने अहिले चाहिँ पानी परेको छ कि, पानी परेकोले गर्दाखेरि चाहिँ सरिहाल्छ है, मजाले सर्छ। पुरै बाक्लो छ नि त यो मकै चाहिँ। ल अब चाहिँ मकै छाँट्ने है। अब चाहिँ मकै एकदमै बाक्लो भइसकेको छ नि त हाम्रो। अनि यो चाहिँ अलिक छाँटेको मकै चाहिँ रोपी पनि दिने, यति बेला रोपेको मकै सारिदिने भनौँ न।
जमुनाले पनि माग्दै थियो।
यति बेला सारेको मकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फल्छ पनि यति बेला सारेको मकै।
सर्छ। जमुनाले पनि माग्दै थियो त मकै।
के कुन चाहिँ मकै यस्तो कहाँ फ्याँक्छ?
हो यस्तो फ्याँक्यो भने अँ रोप्ने लान्छ अरे,
घाँस घाँस हुन्छ नि,
रोप्ने लान्छ अरे हौ।
रोप्नु पनि पर्छ घाँस पनि। आम्मामा, यस्तो चुटेर चाहिँ निकालिदियो।
ए छुट्यो नि,
के हो
आकाश गाडागुडुङ गर्दैछ।
घाँस काटेको? अँ बिहानै भनेको मलाई भोलिदेखि हो भनेर।
जय बजरङ्गबली।
आम्माम, फेरि यो दिन त बिग्रियो त हौ, घाँस पनि काटेको छैन हाम्रो।
अनि हुन्छ होला है। हाम्रो भजन प्र्याक्टिस कसो भयो? मेरो बारीमा मकै किन रोप्नु पऱ्यो भन्ने भिडियो आउने त
त्यो ठुलो राखिदिनु, सानो सानो उखाल्नुपर्छ हौ। के गरेको ठुलो?
टच्चर मकै रोप्नु।
ठुलो चाहिँ उखाल्नुपर्छ, ए सानो चाहिँ उखाल्नुपर्छ, ठुलो चाहिँ राख्नुपर्छ हौ।
यो
मकै चाहिँ दुईवटा या तिनवटा टक्क हेरे, सानो उखाल ठुलो राखिदेऊ।
कुन चाहिँ सानो छ यो?
हो त्यो सानो उखाल, फेदमा फेदमा छ्याप्पै समातेर उखाल। दुईवटा या तिनवटा मात्रै राखिदिन्छ मकै चाहिँ कि। अब यो मकै चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पुरा मकै बाक्लो पनि भएको छ है, अनि ठुल्ठुलो चाहिँ राख्ने, मसिनो उखाल्ने, मसिनो उखालेर चाहिँ फेरि यता मकै नभएको ठाउँमा चाहिँ रोपिदिनुपर्छ है। यति बेला रोपेको चाहिँ ठिक्कै सर्छ पनि अनि फल्छ पनि नि त मकै चाहिँ। ए लगेको छैन, त्यो राख्नुपर्छ। अँ कहाँ ग्यारेन्टी दिन्छ त टक टक लाग्छ भनेर। गेममा कहिले थाहा हुन्छ तिमीलाई म मार्छु भनेर? आमा, मकै चाहिँ पत्ला बनाइदियो भने चाहिँ दामी उयो हुन्छ नि। त्यो चाहिँ रोप्नुपर्छ।
चाहिँ रोप्नुपर्छ। तिमीले मसिनो यस्तोहरू चाहिँ नलगाउनु त नि, मैले चाहिँ चाहेको छु तिमीलाई यस्तो हेर ल, यस्तो चाहिँ रोप्नु चाहिँ यो कुलोटहरू यस्तोहरू। आज चाहिँ हाम्रो मकै उखाल्दै मकै रोप्दैछौँ हामी चाहिँ बारीमा। मकै पनि अब त विलुप्त हुँदै जाँदैछ गाउँघरतिर है, मान्छेले रोप्नै छोड्यो अब यो मकैहरू भन्ने। खासमा चाहिँ हामी गाउँ बस्तीमा यो मकै चाहिँ एकदम रोप्नै पर्ने हो। लोकल मकैहरू प्रायः प्रायः मासिँदै गइसकेको छ अब, खालि हाइब्रिड मकैहरू मात्रै। लोकल मकै मासिनुको कारण चाहिँ के छ भन्दाखेरि एक नम्बर चाहिँ हाम्रो चाहिँ बिउ राखेको मकै घुनले पनि खाइदिन्छ है, त्यसले गर्दा पनि अलिकति मासिने अवस्थामा त्यस्तो भएर पनि पुगेको छ। घाँस पनि काटेको छैन हामीले, फेरि पनि पानी आउला जस्तो भइरहेछ। मौसम एकदमै कालो भएर है, धुम्म भएर आइसकेको छ। यो मकै रोपेर चाहिँ घाँस काटौँ भनेको पुरै कालो भएर पो आयो। पहिला चाहिँ मकै रोपिदिइहाल्ने। ल मकै चाहिँ टक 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 राखिदिन्छु। अब चाहिँ यो रोप्नु मात्रै। यति साह्रो पत्ता थियो यहाँ मकै है, छाँटेर यसलाई फेरि प्लान्टेसन गरिदिएको, नयाँ बिरुवा नै रोपेरै हो। अनि तल्लोमा चाहिँ रोपि पनि सकेँ, यता पनि गरिसकेँ, अब रोप्नु मात्रै रह्यो है। मौसम चाहिँ अघि पानी पर्ला जस्तो अँध्यारो कालो भइसकेको थियो, फेरि अलिकति उग्रिँदैछ हेरौँ, बा फेरि पानी पर्ने हो। तल्लोमा चाहिँ रोपेर है ठक्कै लाइन लाइन लगाएर बाक्लो भइसकेको छ। अब यो सरेपछि चाहिँ एकदमै दामी देख्छ, बाक्लो पनि देख्छ है। अब यहाँ पनि सबै त्यसरी नै ठक्क रोपिदिने यहाँनिर उयो चाहिँ गरिसकेको छौँ। अब रोप्नु मात्रै बाँकी छ है।
अस्ति जस्तो हावापानी आएछ, डरलाग्दो बेलुकैसम्म।
किन के हुन्छ हावापानी आउँछ, मजा आउँछ, खुसी लाग्छ तिमीलाई हावापानी।
आओस्, मजा आओस्, आओस्, डरलाग्दो आओस्।
घाँस लिएर आउला त्यसो भए हावापानी आयो भने घाँस लिएर आउला। यता चाहिँ रोपिदिएँ है, रोपेपछि हेर्नु न बाक्लो देख्नु थालिगयो। अब त मकै पनि निकै बाक्लो देख्नु थाल्यो, पानी पनि आउँदैछ, सरी पनि हाल्छ है। यता छ सर्नु, रन्जन चाहिँ घाँस काट्दैछ, पानी आउला जस्तो भयो नि त। अब चाहिँ निकै हरियाली मकैको देख्नु सुरु भयो है। पुरै धुम्म लगेर अन्धकार भएर डरलाग्दो पानी आउला जस्तो भइरहेछ है। तर यहाँ चाहिँ मलाई चाहिँ साथीहरूले फेरि काँड खेल्नु बोलायो नि त, आज चाहिँ पक्का भाले गरेँ फेरि कुखुराको है। काँड खेल्नु जाँदैछु आज। काँड पनि छैन मेरोमा, काँड चाहिँ पर भाइले रिपेयरिङ गरिदिन्छु भनेर, नयाँ रिपेयरिङ होइन मतलब नयाँ बनाइदिन्छु अर्को। अस्तिको काँड चाहिँ साह्रै ठिकैको थियो नि त, त्यति लाग्थेन है, अर्को काँड बनाइदिन्छु भनेर चाहिँ त्यतै बनाइन्छ अरे। अनि त्यतै छ। साथीहरू चाहिँ अघि नै आइसक्यो खेल्नुको लागि। पानी आयो भने चाहिँ खेला हुँदैन, पानी आएन भने चाहिँ खेला हुन्छ है। र मौसम त देखिहाल्नु भयो यस्तो भइरहेछ अहिले, पुरै यस्तो खालको भइरहेछ। यस्तो खालको मौसम छ र पनि काँड चाहिँ खेल्नै पर्ने अरे हो केटाहरूले। पानी आयो भने चाहिँ कि ठुलो आउँछ कि चाहिँ यतिकै उग्रिन्छ होला यो। सो विचारमा चाहिँ जोडले नै आउला जस्तो छ है पानी चाहिँ, कि चाहिँ उग्रिन्छ कि चाहिँ आउँछ। मकै क्या दामी छ पनि, कोही पनि छैन रहेछ, भेलै भएको छैन। कहाँ छ केटाहरू? आएको छैन? पानी चाहिँ आउँछ होला, पुरै धुमिरहेछ। काँड खेल्ने ठाउँ चाहिँ यो है हाम्रो। साथीहरू त भेला भएको छैन रहेछ तर।
छैन।
आजको काँडको खेलामा चाहिँ यो अरे
अँ, कसले ल्याएको मलाई याद छैन, तर यो भाले कसले ल्याएको याद छैन कि।
भाले यो अरे आजको। कति किलो छ अरे यो?
यो 1 किलो 800।
1 किलो 800 छ अरे है यो भाले कि आजको खेला चाहिँ।
यहाँनिर यो म खोल्दैछु यहाँ।
खेला चाहिँ सुरु भएको छैन, सुरु हुन आँटेको छ, सबैजना भेला भइसकेको छ अब चाहिँ हो। अब एकछिनदेखि चाहिँ खेला सुरु हुन्छ हाम्रो यहाँनिर।